किराँतेश्वर मन्दिर पवित्र बागमती नदीको पश्चिम किनारमा अवस्थित एक पवित्र स्थल हो। यो भगवान शिवलाई समर्पित छ। शैव परम्परामा शिव सर्वोच्च भगवान हुनुहुन्छ, जसले ब्रह्माण्डको सृष्टि, रक्षा र रूपान्तरण गर्नुहुन्छ। मन्दिरलाई स्थानीय रूपमा शिव मन्दिर भनेर पनि चिनिन्छ। हिन्दू मान्यता अनुसार भगवान शिव यस स्थानमा प्रकट भए र प्राचीन हिन्दू ग्रन्थहरूमा मुख्य पात्र अर्जुनलाई युद्धमा सफलताको आशीर्वाद दिए र त्यसपछि भगवान शिवको सम्मानमा मन्दिर निर्माण गरियो। प्राचीन मन्दिर गौरीघाट शहरको पारी पहाडमा छ। खुला छानासहितको परम्परागत नेपाली प्यागोडा शैलीको वास्तुकलामा निर्मित यो मन्दिर काठमाडौँको पशुपति मन्दिरदेखि गौरीघाट हुँदै गुह्येश्वरी जाने सडकको दायाँपट्टि डाँडाको दायाँपट्टि प्रसिद्ध किराँतेश्वर महादेव मन्दिर छ। मन्दिरको वरिपरि पर्खाल छ, बीचमा खुला आकाश। यो किराँत स्वरूप शिवलिङ्गमा केही झुकाव छ। कलात्मक शैलीको यो शिवलिङ्ग चारैतिरबाट हेर्दा फरक देखिन्छ। माघ महिनाभर भक्तजनहरूले गौरीघाटमा स्नान गरी किराँतेश्वर महादेवको दर्शन गर्छन्। माघ महिनामा यस गौरीघाटमा घर घरमा पुगी स्वस्थानी व्रत कथा वाचन गर्ने भक्तजनको लामो लाइन लाग्ने गर्दछ। स्वस्थानी व्रत कथामा पनि किराँतेश्वर महादेवको उल्लेख भएकाले यहाँ भक्तजनको भिड लाग्ने गर्दछ। कान्द पुराणमा हिम नदीमा माघ महिनामा स्नान गरी किराँतेश्वरको पूजा आराधना गरेर शिवलोक प्राप्त गर्न सकिन्छ भनी वर्णन गरिएको छ। यो किराँतेश्वर महादेवको स्थापना किराँतकालीन राजा यलम्बरले गरेका थिए। यसैले यसलाई किराँतेश्वर महादेव भनिन्छ। बौद्ध धर्मावलम्बीहरू पनि यस मन्दिरमा जाने गर्छन्। यस मन्दिरमा साना देवताका मूर्तिहरू पनि छन्। किराँतेश्वर लिङ्ग नजिकै नन्दी, त्रिशूल, डमरू आदि छन् भने शिवलिङ्गको माथि कालो त्रिशूल छ, जसलाई झारपातले सजाइएको छ। पहाडको हरियालीको बीचमा अवस्थित किराँतेश्वर महादेवको यो मन्दिर निकै शान्त वातावरणमा अवस्थित छ, जहाँबाट प्राकृतिक दृश्य पनि हेर्न सकिन्छ। यसै मन्दिरको दाहिने छेउमा रहेको ढिस्कोमा किराँत धर्मगुरु तथा नेपालका 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्गदेनको प्रतिमा राखिएको छ। किराँतका मूल देवतालाई तगेरा निगाम्फुमा भनिन्छ भने काठमाडौँ पशुपतिको किराँतेश्वर महादेवको प्रतिमा र त्यसप्रति किराँतहरूको अथाह श्रद्धाले यस समुदायलाई शिवप्रेमी समुदायका रूपमा पनि लिइन्छ। यो सुन्दर मन्दिर पशुपतिनाथ मन्दिर र गुह्येश्वरी मन्दिरको बीचमा अवस्थित छ। मन्दिरको महत्व बाहेक 2048 सालमा स्थापित अर्को सबैभन्दा प्रसिद्ध किराँतेश्वर सङ्गीत आश्रम छ, जुन शास्त्रीय सङ्गीत कक्षाहरू प्रदान गर्ने सङ्गीत संस्था हो र प्रत्येक पूर्णिमाको रात शास्त्रीय सङ्गीत कन्सर्टहरू यहाँ आयोजना हुने गर्दछ। यस आश्रमको स्थापना गर्नुको मुख्य उद्देश्य नेपालमा शास्त्रीय सङ्गीतको विकास गर्नु हो। यस आश्रमले शास्त्रीय सङ्गीत सम्बन्धी सेवाहरू पनि प्रदान गर्दछ, जसमा स्वर र सङ्गीत वाद्य यन्त्रहरू लगायतका विद्यार्थीहरूको सिप सुधार गर्न मार्गदर्शन गर्दछ र पूर्णिमा कन्सर्टलाई उनीहरूको प्रतिभा देखाउने प्लेटफर्मको रूपमा पनि लिइन्छ। मन्दिर 24 घण्टा सर्वसाधारणका लागि खुल्ला छ।